चुप्पै भयो होला। यतापट्टिका यहाँ खाली भएको जग्गाका उपासिकाहरू अलिकति अगाडि सर्दिनुहोस् त, बिचका ल, बिचका उपासिकाहरू अलिअलि अगाडि सर्दिनुहोस् त। यता पछाडि पनि सबैलाई बस्न सजिलै बस्नुहोस् ल, सजिलो भएछ। र बसेको बेलामा धर्म सुन्दाखेरि धर्म सुन्नमा कुनै आफ्नो इरियापथबाट पनि बाधा नपर्ने हुनपर्छ, पुग्गल बाधा पनि नपर्ने हुनपर्छ। पुग्गल बाधा भनेको बुझ्नुहुन्छ? पुग्गल बाधा भनेको व्यक्तिबाट पनि आफूलाई कुनै बाधा नपर्ने हुनपर्छ। र व्यक्तिबाट बाधा भनेको छेउमा अब नजिकमा टाँसेर बसेर त्यसको तातो आयो भने पनि उसले त्यहाँ थिच्यो, भारी भएर पनि बाधा हुन सक्छ। पुग्गल बाधा पनि नहुने गरी, एरियापथ बाधा हुने पनि नहुने गरी। एरियापथ भने त जान्नुभयो नि, एरियापथ भनेको आफ्नो बसाइमा पनि आफूलाई सजिलो लाग्दो बसाइ बस्नुहोस्। पलेटी मारेर बसे पनि, घोडा मारेर बसे पनि बस्न नहुने चाहिँ घोडा ठडाएर बस्न हुन्न। अनि आँखा चिम्म गरेर पनि नबस्नु होला। भगवानको पालामा थियो नि त धर्म सुन्ने व्यक्ति थरी थरीका। श्रावस्तीमा, कहाँ हो? श्रावस्तीमा भगवानले देशना गर्दै हुनुहुन्छ, आनन्द छेउमा हुनुहुन्छ। अब त्यो बिहारमा अटाई नअटाई अनि चौरभरि डम्म बस्थे। त्यतिखेर भगवानको देशना भनेपछि त अब राजा परिषद, पहिला भिक्षु परिषदहरू, भिक्षु भिक्षुणीहरू, अनि राजा महाजनहरू, अनि मध्यम खाले व्यक्तिहरू, अनि गरिबहरू, अनि देवता ब्रह्महरू सबै त्यसरी आउँथे। धर्म देशनाको समय भयो, देशना गर्न थाल्नु भगवानले। कोही व्यक्ति देशना सुन्दा सुन्दै झुलिरहन्थे अरे। धर्म देशनाको बेला के गर्थे? सुन्दा सुन्दै सुन्नमा एक ध्यान लाग्यो। एक ध्यान लाग्दाखेरि त्यहाँ एकोहोरो हुँदा हुँदै यता हुरिय कमजोर भयो। हुरिय कमजोर हुँदाखेरि यता एकोहोरोले कतातिर पुर्याउँछ भन्दा हुरिय कमजोर भएको एकाग्रता चाहिँ झुल्नेतिर पुर्याउँछ। कता पुर्याउँछ? समाधि त सुरुमा नभएको हो त भन्दा समाधि त ठिकै हो, सुन्नमा त एक ध्यान त थियो। एक ध्यान हुँदा हुँदै सुन्नमा त्यो हुरिय अलिकति कमजोर भइदिँदाखेरि चाहिँ झुल्नेतिर पुग्छन्। जब देशना सुरु भयो कोही झुल्न थाल्छन्, अरू बेला गफिँदाखेरि चाहिँ झुल्दैनन्। भगवानको पालामा श्रावस्तीमा कोही चाहिँ धर्म सुन्दैछन् अनि हातले यता कोतारे उता कोतारे। अब धर्म सुन्दा सुन्दै कोतार्ने व्यक्ति थिए, भुइँ कोर्ने। कस्ता व्यक्ति? भुइँ कोर्ने। धर्म सुन्दैछन्, भुइँ यता कोतारे, यस्तो नक्सा खिचे जस्तो गरे, के गरे। अब धर्मतिर ध्यान छ त भुइँ कोर्ने। हिजो आज त यहाँ भुइँ कोर्ने जग्गा त छैन तमहरूलाई। र कोही कोही अर्का खाले चटायो भने चटाइलाई यसो कोटायो अनि त्यहाँ यसो रसी आयो अनि त्यसलाई तान्न थाले, बसी बसी नि बिगार्नेतिर है। त्यस्ता व्यक्ति देख्नु भएको छ? पर्नु भएको छ? आफै पनि भत्काउनेतिर हुनुहुन्थ्यो। बसिहाले यसो बसेर अनि यसो कोटायो, यस्ता खाले चटाइ, अनि कोट्यायो, अनि यसो आयो, अनि यसो तान्दा तान्दै एउटा त उक्केर आइगयो, ला यो त बिग्रियो। अनि एकछिनमा फेरि होस त्यता आउँदैन अनि तान्न थाल्यो त्यहाँबाट। कोही धर्म सुन्दा सुन्दै भुइँ कोर्ने व्यक्ति, कोही व्यक्ति धर्म सुन्दैछन्, धर्म सुन्दा सुन्दै त्यहाँ अब चौरमा पनि डम्म बसेका हुँदाखेरि अनि सानो साना बुटाका हाँगा हल्लाए, यता पल्टाए उता पल्टाए, पत्ता हेरे, त्यो हाँगा ताने। हेर्नुहोस् है धर्म देशनाको समयमा अरू बेला हल्लाउने नि त्यो हाँगो, अरू बेला चाहिँ त्यहाँ पनि बस्दैनन्। कोही व्यक्ति त्यही धर्म देशना हुँदैछ, आकाशमा हेरेर बस्ने, आकाशमा हेरेर बस्ने। सो आकाशमा हेर्छन् आनन्दले, के रहेछ आकाशमा भनेर हेर्दा केही पनि छैन छन चाहिँ, तर उनले चाहिँ त्यो आकाश हेरेको हेरे एउटा। कोही चाहिँ धर्म देशना भइरहेको छ, ठप्प त्यो बेला बल्ल ध्यान गरे, अरू बेलामा चाहिँ छैन। हेर्नुहोस् है, अरू बेला पनि यस्तो ध्यान गरेर साँच्चै कोसिस गर्ने व्यक्ति भए अलि अथवा हुन्छ नि। जब धर्म देशनाको बेला बल्ल आँखा चिम्म गरेर के के न हो कि जस्तो नि त, टप्प ध्यान बस्दै चाहिँ। त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? होइन, ध्यान अरू बेला बस्नु नि, ध्यानको समयमा बस्नु या अरू बेला कुनामा एकान्तमा रुखमूले गतानमा अरण्य गतानमा जङ्गलमा गएर होस् या बुटामुनि बसेर होस् या घरको एउटा कुनो एउटा सुनो ठाउँमा गएर ढप्प बसे हुन्छ नि। जब देशमा मान्छे डम्मै छन् अनि धर्म सुन्दैछन्, कोही चाहिँ अगाडि आएर टप्प पुरा ध्यान त्यो बेला, त्यस्ता पनि हुन्छन् कि हुन्नन्? तमहरूले त्यसो गर्नुभएको छ? नगर्नुहोस् त्यसो। धर्म सुन्ने बेला धर्म मात्रै सुन्नुहोस्, ध्यान गर्ने बेलामा ध्यान गर्नुहोस्। अहिले ध्यान भन्ने कुरा धेरैले बुझेका चाहिँ आँखा चिम्म गरेर टप्प यसरी देब्रे हात तल राखेर दाहिने हात माथि चढाएर यसरी टप्प बस्दाखेरि बल्ल ध्यान भन्ने त्यस्तो देखेका हुन्छन्। ध्यान भन्ने कुरा होइन। तिठन चरण निस्सिनु सयानो उभिएर पनि हुन्छ, हिँड्दै पनि हुन्छ, सुतेर पनि हुन्छ, चक्रमण गर्दै पनि हुन्छ। भगवानले अतिथे पिते खाइदे साइदे सम्पजानकारी होती। भगवानले अतिथे पिते खाइदे साइदे सम्पजानकारी होती। चबाउँदाखेरि पनि होसले चबाउनु अरे, पिउँदाखेरि पनि होसले, पिउँदाखेरि पनि ध्यानले पिउनु अरे, पिउँदाखेरि पनि होसले पिउनु। होसले पिउन जान्नुभएको छ? अब पिउँदाखेरि पनि होसले पिउनु भन्दाखेरि अब जस्तै कि तमलाई उपमाले भन्ने भने अब पानी पिउन मन लाग्यो, पिउन मन लाग्यो, पहिला के लाग्यो? त्यो मन कहाँ लागेछ? त्यो मन कहाँ छ त्यतिखेर? हृदयमा कहाँ छ? पानी पिउन मन लाग्यो, हेर्नुहोस् है तमहरूलाई त्यहाँ हेर्ने तरिका अलिकति भनिदिन्छु। पानी पिउन मन लाग्यो, एउटा मन लाग्यो कि लागेन? अब यो मनलाई पानी पिउन मन लाग्दैमा पिउन सक्छ त? अनि यो मन पनि अनित्य बिग्रियो, गिलास लम्किन्छु भन्दा त्यो मन छ? गिलास लम्किन्छु भन्ने मनले के गर्यो? गिलास लम्क्यो, अब त्यो छ त? गिलास समाउँछु भन्ने अर्को मन आयो कि आएन? गिलास समाउने मनले समाउन मात्रै सक्यो, उचाल्न सकेको छ त? गिलास उचाल्छु, फेरि अर्को मन आयो कि आएन? गिलास उचाल्यो, त्यो मन पनि बिग्रियो, गिलास मुखमा ल्याउँछु, फेरि अर्को मन आयो कि आएन? गिलास मुखमा ल्याउँछु भन्ने मन भयो, त्यो पनि के भयो? बिग्रियो। बिग्रेर अर्को आ गर्छु भन्ने मन भयो, के गर्छु भन्ने मन भयो? आ गर्छु भन्ने मनले पानी पिउन सक्छ? आ गर्छु भन्ने मन भयो, आ भयो, त्यो पनि बिग्रियो। पानी खनाउँछु भन्ने मन भयो, आ गर्छु मन छ? पानी पनि के गर्यो? पानी के गर्यो? खनाउँछु भन्ने मन भयो, त्यो पनि बिग्रियो। गिलास तल झार्छु भन्ने मन भयो, त्यो पनि बिग्रियो। पानी निल्छु भन्ने मन भयो कि होइन? निल्छु भन्ने मन भयो, घुटुक्क निल्यो, त्यो पनि के हो? आखिर कुन चाहिँले पानी खान पायो? पानी कसले खायो? अतिथे पिदे खाइदे साइदे सम्बजानकारी होती। अतिथे चबाउँदाखेरि पनि एकपालि चबाउने मन भयो, चबाएको रूप भयो, नाम रूप दुइटै बिग्रियो, चबायो बिग्रियो, चबायो बिग्रियो। पिउँदाखेरि पनि हात लम्केदेखिबाट मुखमा ल्याएदेखिबाट खान्छु, आ गर्छु, निल्छु भनेदेखिबाट क्षण क्षणमा बनिरहेको छ, बिग्रिरहेको छ। तम तिनी स्वभावलाई पनि सम्बजानकारी होती। चाट्दाखेरि पनि, चुस्दाखेरि पनि, कुनै अवस्थामा पनि अरे होस राख्दै राख्नु। समिज्जिते पसारिदे, हात यसरी पसार्दा होस् या खुट्टा पसार्दा होस् या समिज्जिते खुम्च्याउँदा पनि सम्बजानकारी होती। कतिखेर पनि ध्यान गर्नु होस् त हेर्नु अरे भने ध्यान जतिखेर गर्दा पनि हुन्छ। धर्म जब धर्म देशनाको समय भयो, बल्ल आँखा चिम्म गरेर चाहिँ के के न हो कि झैँ गर्ने। भगवानको पालामा थिए कि थिएनन्? अहिले यो शिविरमा त छैनन्, यो शिविरमा त छैनन्। अन्त अन्त र अरू अरू बेलामा अब कोही कोही ठाउँमा ठक्क धर्म देशनाको बेला भयो अनि बल्ल आँखा चिम्म गरेर अब ध्यान बस्ने कि धर्म सुन्ने, उनलाई पनि आपत परौँ। र अहिले त यहाँ धर्म देशना घरि चक्रमा पनि बताइन्छ, कटौरामा पनि बताइन्छ। आँखाले पनि हेर्न पर्यो, कानले पनि सुन्न पर्यो, मनले पनि मनन गर्न पर्यो, ज्ञान पनि लगाउन पर्यो। सुन्दा सुन्दै ज्ञान हुनपर्छ। भगवानको पालामा आँखा चिम्म नगरिकन अरहन्त भएका कति थिए। भगवानले धर्म सुन्दाखेरि आँखा हेरेर धर्म सुन्दा सुन्दै धर्म मनन गर्दा गर्दै धर्म देशना पनि सकिनु सकिँदो 84,000ले स्रोतपति फलपति ठाई, त्यस्ता कति भेटिन्छन् भेटिन्छन्।
आँखा चिम्म गरेर बसेका पनि थिएनन्, थिए त। त्यही भएर धर्म सुन्दा सुन्दै पनि ज्ञान हुन सक्छ र राम्रो ध्यान दिएर सुन्नु होला, झुल्दै पनि नसुन्नु होला। झुल्दै पनि आनन्दलाई चित्त बुझेन। हेर त, यति अमूल्य धर्म, एक एक बुद्ध उत्पत्ति हुनु भन्ने मामुली कुरो होइन। बुद्ध उत्पत्ति हुन सजिलो छैन। अहिले एकपालि बुद्ध उत्पत्ति हुँदाखेरि एकपालि बल्ल धर्म देशना हुन्छ। धर्म देशना भन्ने बुद्ध उत्पत्ति नभइकन सत्य धर्म देशना भन्ने कुरा हुँदैन। जब भगवान उत्पत्ति नभएको समय हो भने सबै अन्धकारमै जन्मेर अन्धकारमै हुर्केर बढेर अन्धकारमै मर्ने हुन्छन्। बुद्धो बुद्धो ते इति वचनम, बुद्धो बुद्धो भन्ने शब्द मात्रै सुन्न पनि कल्प कोटि सतैरपि करोडौं करोडौं कल्प बितेर जान्छ तापनि बुद्धो भन्ने शब्द सुन्न सकिँदैन, पाइँदैन। अरे बुद्ध भन्ने शब्द सुन्न कल्प कति बितेर जान्छ र पनि पाइँदैन। पाइन्छ त? कल्प कल्प कति कति बितेर जान्छ भने पाइँदैन। अहिले बुद्ध भन्ने शब्द सुन्न मात्रै नभइकन स्वयं भगवानकै उपदेश सुन्ने बेलामा पनि धर्म सुन्दा के गरे अरे कोही व्यक्ति झुले, के गरे? झुले। अझ कोही कोही मोटा व्यक्ति अगाडि पऱ्यो भने घर घर घुर्दिन्छ र देशना गर्नेलाई अप्ठ्यारो पर्छ कोही बेलामा है। अहिले छेउका व्यक्तिले धर्म सुन्ने के घुरेको सुन्ने, कोही कोही ठाउँमा त्यो पनि हुन्छ कि हुन्न? यहाँ तमोर त घुर्ने व्यक्ति यहाँ हुनुहुन्छ योगी ठाउँमा चाहिँ, त्यो त योगी ठेला सोध्नुपर्छ कति घुर्नुहुन्छ, कोही त अप्याइ हुन्छ नि कुरा घुर्न पनि। र विशेष गरी धर्म सुन्दाखेरि अरे कोही झुल्ने व्यक्ति पनि थिए, तिनी चाहिँ के हो त भन्दा पहिला नागको भव, सर्पको भवबाट आएका 500 जन्म सर्प भएका थिए। अरे नाग कतिखेर पनि नाग सुतिरहने, निन्द्रैमा धेरै तानिने। भगवानको पालामा काल नाम गरेको नाग भगवानले जब यो सुनको थाली बगाइदिनु भयो बोधिसत्वले, कसले दान गरेको खिर अरे? कसले दान गरेको खिर? कति गाँस लिनुभयो अरे? 39, 49 गाँस। कति हो? 49 भन्ने जान्नुहुन्छ नि, 50मा एक कम्ती। र 49 गाँस लिएर चाहिँ अनि त्यहाँबाट त्यो थाली कुन नदीमा बगाइदिनु भयो अरे? निरञ्जन। कुन नदीमा? अनि त्यो कता बग्छ अरे त्यो थाली चाहिँ? उल्टो बग्छ हो। अधिष्ठान गरेर बगाइदिनुहुन्छ, अनि त्यो बग्दै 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 अनि उल्टो बगेर अनि त्यहाँबाट डुबेर जान्छ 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 जान्छ। अनि तल पुग्दाखेरि त तीनटा थाली पहिला पुगिराखेका रहेछन्। एउटा थाली चाहिँ कर्कुक छन्द भगवानको पालाको थाली, एउटा कोणागमन भगवानको पालाको, एउटा कश्यप बुद्ध भगवानको, 4 नम्बरमा गौतम बुद्ध भगवानको ग्वारा टरङ्गै बजेछ। त्यही छेउमा कालो नाग चाहिँ त्यही छेउमा निदाइराखेको, झसङ्ग भएछ। झसङ्ग भएर यस्तो हेर्दा त्यो थाली देख्यो, यी बुद्ध पनि संसारमा कति आउने रहेछन्, म राम्रो सुत्न पनि पाइनँ अरे, राम्रो के गर्न पनि पाइनँ अरे। त्यस्तो नाग पनि थियो। अझै निदाए के होला थाहा छैन होला है यहाँ देशमा। र 500 जन्म नागबाट आएको हुँदाखेरि त्यो कतिखेर पनि झुल्नेतिरै धेरै जान्छ। एक्लै भयो, यसो आडेस लाग्यो झुल्न थालेको, कि बिस्तारा पल्टिन थालेको, यसो कुराकानी गरेर आफू बोल्न पाए टाठ्यो, आफू बोल्न पाएन भने झुल्न थाल्यो। कोही त्यस्तो हो नि त, आफू बोल्न पाए चाहिँ के हो? एक व्यक्ति। अर्को व्यक्ति चाहिँ के गर्ने अरे? भुइँ कोर्ने, भुइँ कोतार्ने, चटाइका तान्ने इत्यादि बिगार्ने, केही पनि पाएन भने पर अम्ला भाँच्न थाल्ने त्यहाँबाट। र भुइँ कोतार्ने, कोही चाहिँ त्यस्ता भुइँ कोतार्ने व्यक्ति पनि थिए। गणेउलोको भवबाट आएको, गणेउलोको भव हिँड्दाखेरि के हुन्छ? भुइँमा रेखी बस्छ कि बस्दैन? कोही व्यक्ति के गर्ने व्यक्ति थिए अरे?
सेउली हल्लाउने बुटाका सेउली हल्लाउने त्यो आनन्द बस्नै जान्दैन, यत्तिकै आनन्द बस्न जान्दैन। बसेपछि चकचक नगरिकन बस्नै नजान्ने, चकचक नगरिकन बस्नै नजान्ने, चकचक नगरिकन बस्नै जान्दैन। कि त अब के छेउमा के के पायो भने तिनीलाई ट्याकट्याक हिर्काउँदै भए पनि यत्तिकै भए पनि एउटा एउटा नगरिकन बस्न जान्दैन। हो त्यो चकचक नगरिकन बस्नै नजाने चाहिँ बाँदरको भवबाट आएको हुनाले 500 वर्ष बाँदरबाट आएको। आकाशमा हेर्ने, एउटा कहाँ हेर्ने? आकाशमा हेर्ने भन्ने चाहिँ तिनी चाहिँ कहाँबाट आएको थियो त भन्दा 500 जन्म तिनी ज्योतिषे थिए। अरे ज्योतिषमा पनि नक्षत्र गणित गर्ने ज्योतिषे। अहिले पो तमौला क्यालेन्डर पात्रो हुँदाखेरि आज के तिथि आज के सजिलो छ कि छैन? उतिखेरको क्यालेन्डर आकाश हो। उतिखेरको क्यालेन्डर के हो? आकाश हो। अश्विनी, भरुणी, कृतिका, रोहिणी कुन नक्षत्र कहाँ पुगेछन्, कुन नक्षत्र कहाँ पुगेछन् भने कुन नक्षत्र कुन ग्रहलोकसँग नजिक छन्, कुन नक्षत्र कुन ग्रहमा गएर जुटेका छन्। नक्षत्र भन्ने जान्नुहुन्छ होइन? केलाई नक्षत्र भन्छ? तारा। तारा केलाई भन्छ? तारा। नक्षत्र हो भने अश्विनी नक्षत्र, अश्विनी तारा, यिनी नक्षत्र हो। नक्षत्र भनेको तारालाई भनेको। ती तारालाई हेरेर तारालाई गणित गरेर यतिखेर कुन नक्षत्र कहाँ पुगेछ कसरी त्यसरी हेरेर त्यसबाट चाहिँ उनीहरूले चाहिँ ग्रह गोचरहरू हेर्ने चलन थियो पहिला। अहिले पो पात्रो हेरेर पात्रोले के भन्छ, कुन ग्रह कहाँ कहाँ बसेको छ, त्यहीँबाट अहिले कालाई सजिलो छ कि छैन? उस बेलाको पात्रो के हो? आकाश हो। उस बेलाको पात्रो के हो? आकाश हो। अनि त्यो आकाशमा त्यो गणित गरिराख्ने बानी भएको, गणित गरिराख्ने बानी भएको हुँदाखेरि त्यो भवमा पनि तिनी ब्राह्मण नै हुन्। अनि त्यो पहिलाको वासनाले गर्दा, वादनाले गर्दाखेरि आकाशतिरै हेर्ने बानी भइरहेको, मन त्यतै तानिन्छ अरे। यत्तिकै बस्यो भने आकाशतिर तानिन्छ। अब कसै कसैको वासनाले, वादना भने अम्लो चुस्ने बानी पनि हुन्छ कि हुन्न? यो अम्लो ठिकै होइन भन्दा भन्दै कथेर पुग्छ पुग्छ मुखमा, उसलाई होसै हुन्न। त्यो वासना लाइट भएको त्यसरी आउँछ। एक व्यक्ति चाहिँ ध्यान बसेर धर्म सुन्ने, धर्म सुन्दाखेरि ध्यान बस्ने, र ती ध्यान बसेर सुन्ने व्यक्ति चाहिँ कहाँबाट आएका हुन् त भन्दा तिनै पनि ठग ज्योतिषबाट आएका। अरे केबाट आएका हुन्? ठग ज्योतिष देख्नु भएको छ? ठग ज्योतिषसँग पर्नु भएको छ? अब साह्रै जान्ने त होइनन्, अलिअलि जान्ने व्यक्ति यसो हेरेको रे झैँ गरे, के भनौँ अलमल भयो, के चाहिँ भन्ने होला भन्ने बाटो खोजे। तपाईँको घर अगाडि मेवाको बुटो छ? छ नि, त्यही बुटो काट्नुहोस् त, काट्नुपर्छ त भन्ने ठिक छैन। छैन भनेपछि के गर्ने? बुटो छैन, बुटो त्यहाँ रोप्नुपर्छ। अनि त्यहाँ यसो हेरे, अब कोही पनि हेराउन गएपछि त अब मन शान्ति भएका व्यक्ति हेराउन जान्छन् त, एउटा एउटा भुटो भइरहेका व्यक्ति जान्छन्। तपाईँको मन बहुतै अशान्ति रहेछ, एउटा भनिदिइहाल्नुहोस् त, कसैलाई पनि मान्ने छ। अरहन्त होइन नि त, अरहन्त पनि हेराउन जान्छन् त, अरहन्त अनागामी हेराउन जान्छन् त। पृथक जनलाई सधैँभरि शान्ति छ, तपाईँको मन अशान्ति रहेछ। हो मेरो मन के हो कि अशान्ति मात्रै छ, त्यो एउटा मान्ने भइगयो। अनि धेरै तपाईँको मनमा कुरा खेल्ने रहेछन्, फेरि त्यो पनि भनिदिनुहोस्, मनमा धेरै के हुने रहेछन्? कुरा खेल्ने मनमा त हो के अरे, आँखामा खेल्छ त। मनमा कुरा नखेल्ने को छ? मनमा कुरा नखेल्ने को छ? तपाईँका धेरै मनमा कुरा खेल्ने रहेछन्। हो कस्तो पुरा हुनुभयो, हेर्नुहोस् है, ठग्ने ज्योतिष देख्नु भएको छ? म पनि त्यहीँ बाटो आएको ठग्ने ज्योतिषबाट, आफूले पनि ठगियो नि त पहिला। अनि त्यहाँबाट कसैलाई भनिदियो, तपाईँको मन बहुत चञ्चल छ। चञ्चल नभएको त अरहन्तको चञ्चल हुन्छ त। अनि हेराउन जाने पनि अरहन्त जान्नन्, हुँदाखेरि जसलाई पनि तपाईँको मन त चञ्चल छ भनिदिने भने कसलाई चाहिँ मान्ने हुन्न? अरहन्तलाई मान्ने हुन्न, अनागामीलाई मान्ने हुन्न। अरूको त चञ्चल हुन्छ कि हुन्न?
क्लेश भएका व्यक्तिको मन चञ्चल हुन्छ कि हुन्न? हुन्छ। त्यसो हुँदा तपाईलाई कति वर्ष र कति वर्षको बीचमा कुनै चोटपटक लाग्यो, चोट त होइन मलाई आगोले हो त्यही होछ नि त यो राहुले, यो केले अरे यो राहुले त्यही होछ नि त, यही भयो पनि भन्न सक्दैन। यति वर्ष र यति वर्षको बीचमा तपाईलाई कुनै चोटपटक लाग्यो कि भन्दाखेरि होइन चोट त होइन मलाई कुकुरले टोकेर, त्यही हो नि त, यो राहु छ नि त यहाँ। ठग्ने बाटो सजिलो छ कि छैन? ठगाई खाने पनि लाटा सिधा ठगाई खान्छ कि खानन्? अझै तपाईलाई चाहिँ पछि यस्तो हुनेवाला छ, तपाईलाई गर नकाटी हुन्न। गर काट्न के चाहिन्छ हजुर? एउटा कालो गाई दान गर्नुपर्छ तपाईँ। अच्छा राखिदिउँ त्यसलाई चाहिँ। त्यो पहिला पहिला भएको घटना नि, मैले पनि ठगी खाने ज्योतिष गरेको थिएँ नि त, तर गाई त त्यसरी मागिन, माग्दा त भरे तपाईँले पनि माग्नु छ क्या भन्नु होला। हाम्रा यहाँ प्रज्ञालाई अनुमोदन देशना गर्ने भन्दैजीलाई थाहा छ त्यो नि, गर काट्दाखेरि गाई दान गरेको भन्ने। अच्छा राखिदिउँ त्यसलाई। विशेष गरी चाहिँ तिनी चाहिँ त्यसरी ठगी खाने, पुरा ध्यानले छाती देख्ने हुन् कि जस्तो बहाना पार्ने पहिलेदेखिको तिनको वासना। त्यसले गर्दाखेरि जब यसो मान्छे गुरुम्म भएको ठाउँमा आँखा चिम्म गरेर बस्न मन लाग्ने उनको बानी नै परेको। तर आखिरी तिनी आँखा चिम्लिने चाहिँ स्रोतापन्न ज्ञान पाउँछन्, अरू चारजनाले चाहिँ पाउन्नन्। तिनी आँखा चिम्म गरे तापनि अन्त कतै नलैकन चित्त उनको ध्यानमै एकनास हुँदाखेरि र भगवानको उपदेशमा एकनास सुन्दै जाँदाखेरि सुनेकोमा मनन भएर त्यही मनन हुँदा हुँदै हुँदा हुँदै नै ज्ञान पाउने चाहिँ तिनी ध्यान बसेर सुन्नेले चाहिँ ज्ञान पाए, अरू चारजनाले चाहिँ पाएनन्। र विशेष गरी धर्म सुन्दाखेरि चाहिँ चित्त कतै जान नदिकन एकाग्रता भएर सुन्नु होला। अहिले चाहिँ यो अहिले कुरामा कुरो चलेर भन्दैको नि त, नभए पनि कोही कोही त तमुला सुरुकमा अलिकति चलाइदिनु पनि पऱ्यो कि परेन, झुल्नुहुन्छ कि भनेर। र विशेष गरी हिजोको देशना कहाँ पुगेको थियो अरे? कम्म सकोम हि कम्म दायदो कम्म योनि कम्म बन्धु कम्म पटिशरणा यम कम्मम करिष्यामिति कल्याणम वा पापकम वा तस्स कम्मस्स दायदो भविष्यामिति अभिन्नम पचवेखितव्यम। अभिन्नम बारम्बार पचवेखितव्यम मनन गरिरहन पर्ने। के हो त भन्दा अहम म भन्ने यो शरीर कम्म सका, यो शरीर केले भएको भन्दा कर्मले। अहिले यो शरीर केले मिलेको हो? आफसे भएको हो? आफसे भएको पनि होइन, कुनै ईश्वरले बनाएको पनि यो केले भएको हो? कर्म विपाक वचन्ते विपाक कर्म सम्भव कर्म पुनः भव होति एवं लोको भवतति। कर्मले नै शरीर मिल्छ, शरीरले नै कर्म गर्छ, कर्म शरीर कर्म शरीर लोकको नियम यस प्रकार छ। बुझ्नुभयो? कर्मले नै कसो? अनि मैले भने अहिले भर्खर आयो र भन्दै त्यसो ल, कर्मले नै शरीर बन्छ, शरीरले नै कर्म गर्छ, कर्म शरीर यही रफ्तारले, कर्म अनि शरीर, कर्म शरीर कर्म शरीर, कर्म विपाक वतन्ति विपाक कर्म सम्भव। अरे कर्मले विपाक भनेको यो शरीर हो, विपाक भनेको के हो? कर्मले यो शरीर भन्छ। विपाक कर्म सम्भव, यही विपाक शरीरबाट फेरि कर्म हुन्छ। के हुन्छ? कर्म पुनः भव होति, यही कर्मले फेरि शरीर हुन्छ। अरे कर्म पुनः भव होति, भव भन्ने जान्नुहुन्छ नि, भव भने शरीर मिल्नु। कर्म पुनः भव होति एवं लोको भवति, यसको नियमै कर्मले शरीर बन्छ, शरीरले कर्म हुन्छ, कर्मबाट फेरि शरीर बन्छ, शरीरबाट फेरि के हुन्छ? कर्म हुन्छ। यसको नियमै यस्तै छ। अरे अहिले यहाँ शरीर मिलेको नि केले मिलेको हो? कसैले दिएको हो त? त्यसो यो शरीरमा हेर्ने भनेदेखि अहिले यहाँ आफ्नो भने के छ? यो कपाल आफ्नो हो। यदि कपाल आफ्नो हो भन्नुहुन्छ भने सधैँभरि कालै रहिरहेको भन्न पाइन्छ?
त्यसो आफ्नो होइन, उसको नियममा ऊ चलिरहेको छ। र आफ्नो भन्ने यिनी हातका नङ आफ्ना हुन्। आफ्ना भएदेखि त अब यहाँबाट नबढै यतिमै रोकी भन्न पाइन्छ। यिनी दाँत आफ्ना हुन् त? त्यसो यो शरीर नै आफ्नो होइन भने छोराछोरी आफ्ना हुन्? घर धन सम्पत्ति आफ्नो हो? यिनी कुरा चाहिँ आफ्नो जस्तो जस्तो मात्रै छ। साँच्चैमा आफ्नो भन्ने चाहिँ कर्म हो। आफ्नो भन्ने के हो? कर्म सक्का। आफ्नो भने कर्म मात्रै छ। अरूले तपाईलाई म छँदैछु के पिर गर्नुहुन्छ भनेर जति नै आधार दिए पनि आधार छ कि छ कि जस्तो मात्रै हो, साँच्चैमा आधार छैन। माता पिता वृद्ध हुँदै गएको छोराछोरीले माता पितामाथि जति नै माया लाग्छ दया लाग्छ भने पनि कुनै छोराछोरीले माता पिता वृद्ध भएकोबाट बचाउन सक्छन्? व्याधिबाट बचाउन, मृत्युबाट बचाउन भगवानले पनि भन्दा त सजिलो थियो, भगवानले चाहिँ भन्दाखेरि त अलि अप्ठ्यारो पर्यो नि त तपाईहरुलाई। भगवानले पनि सक्नुहुन्छ त? राजा शुद्धोधन पहिलो भेटमा श्रोतापन्न ज्ञान पाउँछन्, दोस्रो भेटमा सकृतगामी ज्ञान। सकृतगामी ज्ञान पाइसकेपछि राहुल कुमारलाई पनि चिवर लगाइदिनु भयो। अनि त्यहाँ पश्चात एकपालि व्याधि हुँदाखेरि भेट्न आउनुभयो, अनागामी ज्ञानमा पुग्छन्। अनागामी ज्ञानमा पुग्छन्। आखिरीमा भगवान वैशाली भएको बेलामा राजा शुद्धोधनलाई ठुलो रोग लागेको हुन्छ र फेरि भगवानलाई खबर पुग्छ। खबर नपुगे पनि भगवानलाई त थाहा थियो, तापनि खबर पनि पुग्छ र भगवान पाल्नुभयो। अनि पालेर आखिर त्यहाँ धर्म देशना गर्दैखेरि राजा शुद्धोधन अरहन्त ज्ञान पाउनुभयो। चिवर लाउनु भएको थियो। चिवर नलगाउँदै के ज्ञान पाउनुभयो? अरहन्त ज्ञान पाउनुभयो। अरहन्त ज्ञान पाइसकेर मान्छेमा अरहन्तहरू बस्नुहुन्न। अनि त्यतिखेर नै परिनिर्वाण लिनुभयो। भगवानले एकछिन नलिनु भनेर रोक्न सक्नुहुन्छ त? भगवानले रोक्न सक्नुहुन्छ? मर्नेलाई रोक्न सक्नुहुन्न। भगवानले नरक जानेलाई चाहिँ भगवानले धर्म देशना गरेर धर्मको मार्गमा टेकाइदिन त सक्नुहुन्छ, तर सुन्नै नखोज्नेलाई त भगवानको पनि केही सिपै लाग्दैन। सुन्नै नखोज्नेलाई केही सिप लाग्छ त? सुन्न खोज्ने साँच्चै नै सुन्नमा श्रद्धा भएको व्यक्तिलाई हो भने चाहिँ अपायबाट बचाउन चाहिँ सकिन्छ है। विवेक ज्ञान छ यदि भने अपायबाट दुर्गतिबाट बचाउन सकिन्छ, निर्वाणको मार्गमा टेकाउन सकिन्छ। तर सुन्नै नखोज्नेलाई त सकिँदैन। सारीपुत्रका कति भाइ अरे, कति बहिनी अरे, कति जनाको परिवार? माता पितालाई राख्नुहुन्न? कति जनाको? 9 जना। र तिस्स उपतिस्स चुन्द रे तिस्स उपतिस्स चुन्द रेवता, 4 भाइ। कति भाइ हो? 3 बहिनी, चाल उपचाल शिशुको चालो, 4 भाइ 3 बहिनी र छोराछोरी 7 जना, माता पिता गरी 9 जना। ती 9 जनाका परिवारमा पहिले सुरु सारीपुत्र प्रव्रज्या हुनुभयो, ज्ञान पाउनुभयो, अरहन्त हुनुभयो। सारीपुत्रका भाइ पनि सोही मुताबिक, अनि चुन्द पनि, आखिरीमा रेवत पनि बिहाबाट भागेर गएर पनि ज्ञान पाउनुभयो। उहाँ चाहिँ बिहाबाट भागेर जानुभयो। अनि रेवतबाट उता दिदी बहिनी दिदीहरू पनि सबै अरहन्त भए। रेवतका दिदीहरू 3 दिदी नै अरहन्त भए। अनि रह्यो को भन्दा सारीपुत्रका माता पिता। पिताले धर्म नबुझिकन गए, पिताले धर्म बुझ्न पाएनन्। वही घण्टा ब्राह्मणले धर्म बुझ्न पाएनन्। पाए त? अरहन्तका पिताले धर्म बुझ्न पाएनन्। अब छोराहरूलाई बुझाउने इच्छा त छ, तर बुझ्ने क्षमता छैन। छ त? बुझ्ने क्षमता छैन। मातालाई आखिरी सारीपुत्र परिनिर्वाण हुने बेलामा भगवान पनि 80 वर्षको उमेर पुगेपछि शासन 45 वर्षवास भरि शासन गरिसक्नुभयो। 80 वर्षको उमेर भगवान पनि पुग्नुभयो। भगवान भन्दा महिना दिन अगाडि सारीपुत्र, त्यहाँबाट 15 दिनपछि मौद्गल्यायन परिनिर्वाण हुनुभएको।
र भगवान परिनिर्वाण हुने बेलामा बल्ल सारीपुत्रकी माताले धर्म सुनेर ज्ञान पाउनुभयो, पिताले बुझ्न सक्नु भएन। बुझाउने व्यक्ति छन् भनेदेखि बुझ्ने व्यक्तिको पनि अलिकति तागत चाहिन्छ कि चाहिन्न? जस्तै कि अब गाउँमा हिउँदको ट्याममा हरियो घाँस खोज्दै गाई गयो भने हरियो खोज्दा खोज्दै जाँदाखेरि हरियो चाहिँ हिउँदको ट्याममा कुन ठाउँमा धेरै भेटाइन्छ होला? चिसो जग्गामा, खोल्सा खोल्से हिलो भएको ठाउँमा। अनि त्यता जाँदा जाँदै गाई के हुन्छन्? गड्छन्। अनि गाई गडे भाँसे भनेदेखि त्यसलाई निकाल्न पर्यो कि परेन? एक्लै सकिएन, एक दुईजना मान्छे बोलाएर निकाल्न गइयो। अनि निकाल्न गइयो, कसैले अगाडिबाट तान्न पर्यो, कसैले पछाडिबाट हैट हुइट गरेर तर्साउन पर्यो। अनि त्यसरी निकाल्न गएको बेलामा अब आफूले पनि तान्नु, गाईले पनि बल गर्नुभयो भने चाहिँ निस्किन सजिलो छ कि छैन? आफूले चाहिँ बेसरी तान्नु, गाईले चाहिँ ज्यान छोड्दैन बस्दियो भने चाहिँ निकाल्न सकिन्छ त? अब यहाँ यही अनुसार यो उपमा बुझ्नुहुन्छ नि, किन त्यो घटना पहिला आफू पनि पर्यो र तमहरूलाई सजिलै दिएको उपमा। र जसलाई चाहिँ गडेकालाई निकाल्नु छ भने उसले पनि बल गर्छ भने चाहिँ सजिलै माथि आउँछ। उसले बल गर्दैन, आफूले मात्रै, उसले चाहिँ ज्यान छोडिदिएको छ, आफूले मात्रै बल गरिदिएको छ भने निकाल्न सजिलो छ त? त्यस्तै बुझाउनलाई मात्रै बल गरिदिएको छ, बुझ्नेको तागत छैन, बुझ्नेको बुझ्नलाई कोसिस छैन भने बुझाउन सकिँदैन। बुझ्नेको पनि साँच्चै बुझ्नलाई भित्रबाट कोसिस छ, बुझाउनेको पनि सोही मुताबिक बुझे हुन्थ्यो भन्ने कोसिस दुईटा जुट्यो भने चाहिँ सजिलै त्यो हिलाबाट निकाल्न सकिन्छ सकिन्न? त्यस्तै बुझ्नको पनि साँच्चैको इच्छा छ, बुझाउनेले पनि साँच्चै नै ध्यान दिएर बुझाइएको छ भने चार अपायको डरलाग्दो खोल्साबाट निकाल्न सकिन्छ सकिन्न? तमहरूलाई निकाल्न अप्ठ्यारा हुनुहुन्छ कि सजिला? निकाल्नेले बल गरे आफूले पनि के गर्ने हो? बल गर्नुहुन्छ होइन? र निकाल्न कोसिस गर्नेले बल गरे चाहिँ आफूले पनि बल गर्नु होला। नम्बर 1 मा चाहिँ बल गर्न नसक्ने व्यक्ति यहाँ आउन पनि सक्दैनन्। धन्न तमहरू त आफ्नै खुसीले नै आउनुभयो होला। कसरी आउनुभयो? आज अब 4 दिन पनि भइसक्यो, अलिअलि हात खुट्टा त अब दुख्न थाल्यो होला, ज्यान पनि दुख्यो। अब अलि दिनमा बानी पर्दै जान्छ र बानी पनि परिसक्नु समय पनि सकिनुहुन्छ। र कोही कोही उपासिका हुनुहुन्छ खुट्टा फर्काउँदाखेरि अघि देखेको खुट्टा फर्काउँदाखेरि सरल फर्काइदिइहाल्दा त केही हुन्न नि त, त्यो मुख बिगाएर निधार खुम्च्याएर त्यो खुट्टो फर्किनलाई निकै बेर लाग्यो नि। उभिएर एकछिन हेरेँ मैले पनि। हुन त मुख बिग्रे पनि उयो हो, नबिग्रे पनि उयो, केही फरक छ त? यसो गरेर पुरा यसो गरेर बिग्रेको मुख अनि खुट्टा पनि यसो अनि हातले पनि तान्दैन नि त। अर्को बाल चाहिँ फोटो खिच्छु, क्यामेरा पनि छ, फोटो खिच्दिनँ भएर अर्को बाली है। हुन त दुखेको छ, मुख बिगारे पनि त्यो दुख्ने दुखिरहेकै छ, नबिगारे पनि दुखेकै छ नि। त्यो मुख बिगार्ने फाल्टु होइन त, त्यो मुख बिगारेर केही मिल्छ? दुखेको सन्चो हुन्छ। त्यो दुखेकाले पनि कठै बिचराको अनुहार बरु दुख्दिन्न भन्छ त, भन्दैन। त्यो मन प्याउलेको नि त, के भएको? मन प्याउलेको। त्यही भएर कोही कोही प्याउले मान्छे बिमारी हुँदा कसो गर्छन् देख्नुभएछ? प्याउले मान्छे बिमारी भइदिए अलिअलि टाउको दुख्यो भने अनि यसो सुतेका छन् रातभरि, अरूलाई पनि निदाउन दिन्नन्। त्यो त्यत्तिकै नि त। होइन, त्यो हाँ हु गरे पनि दुख्ने दुखेकै छ, नगरे पनि दुख्छ, केही फरक छ र? मरे बाबा मलाई त के भयो हाँ गर्ने त्यस्ता पनि हुन्छन् कि हुन्नन्? देख्नुभएको छ त्यस्ता व्यक्ति देख्नुभएको छ? त्यो मन प्याउलेको नि त। त्यो हाँ गरे पनि टाउको दुखेकै छ, नगरे पनि त्यो हाँ हुँ भने फाल्टु हो कि होइन? गर्नुभएछ तपाईँहरू गर्नुभएछ? अच्छा, हाँ हुँ गर्दा अलिकति दुख्न कम्ती भएछ, त्यसो त्यो अरू हो कि फाल्टु हो? फाल्टुलाई फ्याँकिदिनुहोस्, नलिनुहोस्। त्यो अनुहार बिगार्ने यसो गरेर खुट्टो सार्न पनि त्यसरी फाल्टु नगर्नुहोस्, सार्नुहोस् त आनन्द आस्तै सतीपठानको साथमा।
सतिपट्ठानको साथमा यस्तो सारिदिनुहोस् अलि सजिलो हुने गरी, या थिच्यो भने अलिकति खुल्ला राखिदिनुहोस्, फेरि आफ्नो सतिपट्ठानमा बस्नुहोस्। बिगार राख्नुपर्छ त पर्दैन। त्यसो त धेरै मन प्याउल्यो भने पनि मनमा हिक्मत कमजोर भएको हुन्छ। त्यसो त मन दह्रो हुनुपर्छ, प्याउलिन दिन हुन्न। साँच्चै मैले कोसिस गरेर यो ज्ञान पाएरै छोड्छु भन्ने दह्रो हुनुपर्छ। बोधिसत्व 6 वर्षसम्म दुःख र चर्या गर्दाखेरि हड्डी र करङ मात्रै भएको बेलामा बस्दा बस्दै भन्नै रिगाएर ड्याम्मै पल्टिनुहुन्थ्यो, तर कहिले पनि राजधानीको भोजन सम्झिनु भएन। म राजदरबारमा हुँदा कति आनन्द थियो, अहिले यस्तो दुःख पाए भन्ने मन भएन। त्यो मन नै कमजोर मन हो नि त। त्यो मन के हो? कमजोर मन भयो भने ज्ञान पाइन्छ। तमोले भने कमजोर मन चाहिँ नगराउनु। कमजोर मन भयो भने के हुन्छ? प्याउलिन्छ। के हुन्छ? प्याउलिन्छ। र विशेष गरी यसलाई पनि छोडिदिउँ। अब अहिले बुझ्न परेको चाहिँ अहिले यो शरीर भन्ने म कर्म सक कर्म कर्मको फल हो। अनि मेरो भन्ने चिज पनि के हो त भन्दा कर्म नै हो अरे। आफ्नो भन्ने कर्म, आफ्ना खानदान शाखा सन्तान छोराछोरी माता पिता जति नै आड हुन्छ भने तापनि साँच्चैमा आड होइन। भगवानले नदीका किनारका बुटा जस्तै अरे छोराछोरीलाई साना छौन्जेल मातापिताको आड जस्तो जस्तो त छ कि छैन? छोराछोरीले मातापिताको आड सम्झिन्छन्। छोराछोरी ठुला हुँदाखेरि मातापिता वृद्ध हुँदै जाँदाखेरि कसको आड सम्झिन्छन्? मातापिताले आड सम्झिन्छन्। पहिले काखैमा राख्दाखेरि यो छोरो बाबामा पाल्ने छोरो त आयो भन्ने त्यसरी मनमा खुसी हुन्छ। र पछि यो छोराले मलाई हामीलाई हामी वृद्ध हुँदाखेरि हामी काम गर्न नसक्दै हुँदाखेरि हामीलाई हेरचाह गर्छ, हेरचाह बुढेसकाललाई हेरचाह गर्ने छोरो, बुढेसकाललाई हेरचाह गर्ने छोरी भनेर एउटा छोराछोरीमाथि मातापिताको आश भनेर रहेको हुन्छ। अनि जो हामीले गर्न नसकेको कुरा उसले गरिदिन्छ, हामीले जो गर्दै गरेको हाम्रो पुर्खाको पिँढीलाई थामेर लैजान्छ, आफ्नो कुलको सुरक्षा गर्छ भन्ने यिनी यिनी आश हुन्छ अरे मातापितालाई। अनि साँच्चैमा आश गरे चाहिँ हो त भन्दाखेरि आश गरे चाहिँ त कतिपय छैन, छ त? आश गरे चाहिँ छैन अरे, सबै किनारका बुटा। एउटा नदीको किनारमा बुटा पलाएका छन्, पानी आउँछ, अलिकति पानी बढेर आउँदाखेरि मट्टीलाई भत्काउँदै जान्छ, बुटाका जरा देखिँदै जान्छन्, मट्टीलाई भत्काउँदै जान्छ पानीले, बुटाका जरा के हुन्छन्? अब त्यो बुटाको हाँगालाई बग्दै आएको छ एउटा व्यक्ति पानीमा, बग्दै बग्दै चप्पै त्यही हाँगालाई समात्यो बलियो गरी, धन्न मैले आड पाएँ आड पाएँ भन्छ भने अब तपाईँ हामीले बाहिरबाट हेरौँ त त्यो व्यक्तिले साँच्चै आड पायो? बुटाको हाँगोलाई बलियो समातेको छ, तर बुटाका जरा जति पानीले खाइसक्यो है अलिअलि मात्रै रहेको छ, त्यही बुटालाई उसले समातेको छ। त्यही बुटालाई के गरेछ? पानी पनि एक सानो पानी बगिरहेको छ, ऊ पनि बग्दै बग्दै आएको व्यक्तिले चप्पै आड समात्यो। अब त्यसलाई आड मिल्यो, फेरि त्यो रहेको मट्टी अलिकति भत्किने बित्तिकै त्यो बुटो पल्टिन्छ। आफूले त्यही बुटालाई यसरी तानेको हुँदा कता पल्टिन्छ? कसलाई थिच्छ? अहिले यिनी बाहिरी आड भन्ने कुरा किनारका बुट्टा जस्ता हुन् अरे। माता पितालाई छोराछोरीको आड, छोराछोरीलाई माता पिताको आड, दाजुभाइ दिदीबहिनीको आड, खानदानको समाजको आड, यिनी बाहिर जति छन् आड आफूले लिने भन्ने धन सम्पत्तिको आड। अहिले लोकमा जतिलाई आधार छ यो त मेरो लागि बलियो आड हुन्छ भन्ने चिजहरू सबै किनारका बुटा मात्रै हुन्। अरे साँच्चैमा आड छैन। सम्पत्तिको आड गर्ने व्यक्ति अलिकति सम्पत्ति नोक्सान भयो, सम्पत्ति हरायो, चोरी भयो भने चोरी भएको व्यक्तिको मनमा कस्तो हुन्छ? जलाउँछ कि जलाउन्न? यति त जम्मा गरे, बल बल यति जम्मा गरे भनेर 25 लाख राम्रो तरिकाले लुकाएर राखेको फट्टै चोरी भइदियो भने कस्तो हुन्छ? कति दिन निन्द्रा लाग्दैन? सम्झी सम्झी हो नि त, अलि पछि पनि सम्झी सम्झी रिस उठ्छ कि रिस उठ्दैन? किन रिस उठेको हो? अरूले चोर्नाले। किन चोरेको हो? पैसा हुनाले। भएकाको चोर छ नि त, नभएकाको चोर छ त। त्यो पैसा मेरो हो मेरो हो भनेर तानेर त्यसको आड लिएको छ नि त। यति भयो मलाई त के के नहुन्छ, यो त बहुत आड हुन्छ भन्दा भन्दै फट्टै चोरिदिने बित्तिकै त्यो जरो उक्क्यो, थिच्यो आफूलाई, थिच्यो ड्याम्मै आफूलाई थिच्यो त्यो बुटाले।
थिच्दाखेरि पहिला त नसमाउन्जेल त त्यति दुःख थिएन, बग्दै थियो। अहिले थिच्दाखेरि त डुब्यो। के भयो? छोराछोरीको आड हुन्छ भनेर मायाले बलियो समातेको छ, बिमारी भयो, थिच्न थाल्यो, मर्यो भने त भ्याइयो। त्यहाँबाट जलाएर कति दिन, कति महिना, कति वर्षसम्म पनि त्यो पिरले छोडेको हुन्छ त। साँच्चैमा आड के छ? यिनी लौकिकमा हेर्ने भने अरे यिनी वस्तुहरू बाहिर देखिने जति छन् तपाईँ हामीले लिएका आड जति नदीका किनारका बुटा जस्ता मात्रै हो। आड जस्तो जस्तो मात्रै, साँच्चैमा आड छैन। त्यही भएर आफ्नो भने के हो त भन्दा कर्म मात्रै छ। के छ? कर्म दायदो, दाइजो भन्ने पनि कर्म दाइजो मात्रै छ। एउटा छोरालाई मातापिताले जति अंश दिएर छुट्याइदियो लौ जा भने पनि उसको कर्ममा जति छ त्यति मात्रै पाउँछ। मातापिताले दिएको सम्पत्ति उसको कर्ममा दान पुण्यको प्रभाव अलिकति पनि छैन भने त्यो एकनास गरिब भइराख्ने कर्म छ। मातापिताले दिएको सम्पत्ति पनि या चोरी भएर या अरूले खाइदिएर एउटा एउटा बाधा परेर चाहिँ सबै सकिन्छ। सिर्फ आफ्नो भन्ने दाइजो के हो भन्दा कर्म के हो? कम सकोमी कम दायदो, दाइजो जति कम। अहिले यो शरीरको दाइजो पनि केले दिएको? कर्म। अहिले यो आँखाको दाइजो पनि कसले दिएको? कानको दाइजो। अब कतिसम्मको ल्याइदिएको छ? 40 वर्ष दाइजो छ भने 40 वर्षसम्म राम्रो देखिन्छ, त्यहाँबाट देख्न कमजोर हुन्छ। 50 वर्ष दाइजो छ भने 50 वर्ष कान आँखालाई फल दिने कर्म भिन्दै, कानलाई फल दिने कर्म भिन्दै, नाकलाई फल दिने कर्म भिन्दै, जिब्रोलाई फल दिने कर्म भिन्दै, काय प्रसादलाई फल दिने कर्म भिन्दै, हृदय वस्तुलाई फल दिने कर्म भिन्दै, एउटैले दिएको होइन। आफ्ना कर्म छन्, आफू आफूले उसको उसको ठाउँमा फल दिइरहेको हुन्छ। कुनैले आँखालाई फल दिने कर्म कमजोर छ, कानको तेजिलो छ भने 30-35 वर्षैमा चस्मा चाहिने बेला हुन्छ। कान भने 70-80 वर्षसम्म पनि टाठै हुन्छ। कसैलाई चाहिँ कानलाई फल दिने कर्म कमजोर छ, आँखाको तेजिलो छ भने 70-80 वर्षसम्म पनि यसो किताब हेर्न सक्छन्, तर आवाज चाहिँ सुन्न सक्दैनन्। कर्म एक जग्गा एक जग्गा फल दिने कर्म मिल्दैन, मिल्छ त? हो, यो कर्म नै तपाईँ हाम्रो दाइजो हो। मोटो तगडा हुनु पनि इत्यादि सबैलाई यो कर्मकै आधारबाट पनि चलिरहेको छ। भगवानले रोगी हुनु वा निरोगी हुनु, गोरो हुनु, कालो हुनु, रूप राम्रो हुनु, रूप नराम्रो हुनु, यो सबै के को खेल हो? विद्वान हुनु, ज्ञानी हुनु, यो सबै कर्मकै खेल हो। मूर्ख हुनु, जसले चाहिँ पटिपुच्छो ती खोजी गर्छ, सोध्छ, धर्म बुझ्नलाई धेरै चाहना छ, मैले बुझ्न छ, मैले बुझ्न पर्छ भनेर गुरुको सङ्गत गर्छ, खोजी गरिराख्ने व्यक्ति जन्मै पछि विद्वान भएर जन्मिन्छ। मैले जानेको छु, मैले सबभन्दा जानेको छु, मेरो जति यिनीहरूले जानेका छैनन्। आफू आफू पुरा गम्भीरताले नजानिकन जाने झैँ गरेर जाने झैँले भोरिएर बस्ने व्यक्ति जन्मै पछि मूर्ख कुले, मूर्खको कुलमा जन्मिन्छ र मूर्ख भएरै जान्छ। कहिले कुनै जन्म पनि त्यो व्यक्ति ज्ञानी हुन सक्दैन। सक्छ त? त्यो पनि अरूले हो कि कर्मले हो? कर्मले। त्यसो त यावत प्राणीहरूको दाइजो कर्म मात्रै छ अरे। कम सकोमी कम दायदो, कम्म योनि कम्म बन्धु कम्म पट्टि शरण। अहिले मृत्यु पश्चात मनुष्य योनि हुनु या अपाय दुर्गतिको योनि, यिनी सबै अरूले हो कि कर्मले हो? यहाँबाट तपाईँ मृत्यु पश्चात देवलोक जाने हो कि या नरक जाने हो कि या पशु हुने हो कि, सबै खटाउने केले हो? कर्म मात्रै आफ्नो हुन्छ है। जस्तै कि तपाईँ हामी अरे कामम कामय मानस, कामय मान, कामय काम गुणको विमानमा, काम यानस काम गुणको विमानमा यसरी बगिरहने सत्व प्राणीहरू सङ्कन्तो रथ सन्निध्यो, जस्तै समयको रथमा चढेर हिँडे झैँ अरे। र भगवानले कसरी भन्नुभएको छ भन्दाखेरि कामानि कामयन्तानम सङ्कन्त रथ सन्निध्यो कालो संसारमा गमी आसन्नो मचुराजीको। कामानि पञ्च काम गुणमा भएका प्राणीहरू कामयन्तानम काम गुणको विमानमा उडी हिँड्ने। अरे यो ठाउँमा चाहिँ काम गुणको विमानमा बगेर जाने, उडी हिँड्ने। काम गुणको विमान देख्नु भएको छ? हावाजहाजका विमानहरू देख्नु भएको छ?
रेल मोटरसाइकलका विमानहरू देख्नुभएको छ? कामगुणका विमानहरू देख्नुभएको छैन होला हो। यति बनाउन पा, यति गर्न पा, यसो गर्न पा, यति चाहिँ भयो भने त यति चाहिँ भयो, यति यति काम कारबार यति गराउन पा, कहाँ कहाँ के के मान्नुमा एउटा घर कहाँ एउटा के यति चाहिँ बनाउन पा, छोरालाई कति पास गर डाक्टरी बनाउन पा, उसलाई के गराउन पा, उसलाई के गराउन पा, पा कहिले सकिन्छ? अनि त्यहाँबाट कहिलेकाहीँ एक्लै सोचेर यति चाहिँ भइदियो भने त्यहाँबाट त उहाँहरू कहिलेकाहीँ सोच्दा सोच्दै गरिब व्यक्ति पनि महाजन हुन्छ के हुन्नन्? सोचेर महाजन हुन जान्नुभएको छ? जान्नुभएको छ कि जान्नुभएको छैन? सोचेर महाजन हुन जान्नुभएको छ? सोचेर शक्तिशाली मान्छे हुन जान्नुभएको छ? सोचेर अरहन्त हुन जान्नुभएको छ? कहिलेकाहीँ ध्यान बस्दाखेरि मलाई समाधि यति भएर चाहिँ यति चाँडो यतिको ज्ञान पाउन पा हुन्छ कि हुन, त्यो पनि छिट्टै ज्ञान पाइहाल्न पा। उस्तै भएर परचित्त अभिज्ञानहरू पनि, आकाशमा उड्ने अभिज्ञानहरू पनि यिनी यिनी पनि पा हुन्छ कि हुन्न? ध्यान बसी बसी के हो? तृष्णा, तृष्णा के हो? तृष्णा लोभ हो यो। अब ध्यान बस्दाखेरि त त्यो पा यसो हुन पा उसो हुन पा एउटा आशय छोडेको छ भने बाहिरका व्यक्तिमा हेरौँ त, बाहिरका व्यक्तिमा हो यो पाले कहिले छोडेको छ? आशा भने यो भवतणा हो, भवतणहाबाटै भएर आएको आशा हो। भव निकन्तीको, भवमा तानिने, भवमा रमाउने। कहिलेकाहीँ केही छैन दुःख पाएछ भने पनि सोचाइले गर्दाखेरि खुसी भएको हुन्छ। दुःख पाएको व्यक्ति पनि सोचाइले महाजन हुन्छ, सोचाइले धनी हुन्छ, सोचाइले सबै तन्ज मन्ज बनाउँछ, सोचाइले घर पनि राम्रो बनाउँछ, सोचाइले पुरा हुकुमदारी व्यक्ति पनि बनाउँछ, सोचाइले पुरा मान्ने गुन्ने व्यक्ति पनि बनाउँछ, सबैको मान्ने गुन्ने पाएको व्यक्ति पनि बन्छ कि बन्दैन? कति बेरलाई बन्छ? सोचाइ पनि सकियो अनि त्यो रित्यो अनि हिँड्यो। बन्नु भएछ? त्यस्तो बन्नु भएछ होइन? भन्नुहोस् न, खुल्ला भन्नुहोस् न। अब यो लोभ भएका प्राणीमा सबैमा हुन्छ कि हुँदैन? लोभ निक्रियो भने चाहिँ पाबाट अलग हुनुभयो। लोभ भएका प्राणीमा सबैमा हुन्छ कि हुन्न? हुन्छ। त्यही भएर कामानि कामयन्तानम सङ्कन्त रथ सन्निध्यो कालो संसारमा गमी आसन मचुराजीको। कामयन्तानम काम गुणको विमानमा बगी जाने, काम गुणको विमानमा उडी जाने, कामानी पञ्च काम गुणका प्राणीहरू। रूप देखे भने यो पनि चाहियो, ऊ पनि चाहियो, यो पनि लिन पा, यो पनि किन्न पा, घरमा एउटा मोटरसाइकल पनि चाहियो, घरमा टिभी पनि चाहियो, घरमा सलाउ पनि चाहियो, बत्ती पनि आउन चाहियो, हरदम सलाउ टिभी भिडियो पनि हेर्न चाहियो, कम्प्युटर पनि चाहियो, सबै चाहियो कि चाहिएन? चाहियो। सबै तन्ज मन्ज भएको पनि हुन चाहियो। अनि चाहिएको चिजलाई आफूले कोसिस गरिन्छ कि गरिन्न? कोसिस गरिन्छ। अरे त्यसलाई लिनलाई कोसिस गरिन्छ, यति गर्न पा, यति गर्न पा। कोही व्यक्तिले एउटा अन्डाबाट गाईको हाँचे बनाएको जान्नुभएको छ होइन? अन्डा भेटाबाट के हो? गाईको हाँचे बनाएको। भगवानको पालामा चाहिँ अन्डाबाट त होइन। भगवानको पालामा चाहिँ एक भिक्षुले त्यहाँ भगवानको सङ्घरक्षित भन्ने भिक्षुले उहाँका गुरुलाई हम्किँदा हम्किँदै हम्किँदै थिए, गुरुलाई हम्किँदै थिए, हम्किँदा हम्किँदै उनको सोचाइ पनि त्यहीँ आएको। एउटा मिलेको 8 हाते कपडा थियो, यो कपडा गुरुले लिनु भएन, यो कपडालाई बेच्ने भने पैसा यति पर्छ, अनि कुखुरा पाल्ने भने एकपालिमा अन्डा 12वटा पार्छ, हेर्नुहोस् है, अनि 12वटालाई चल्ला भयो भने 12वटा, अनि 3वटा फैल्यो भने एक वर्षमा यति हुन्छ। अनि तिनी बेचेर बाख्रा किन्छु, अनि बाख्रा किनेर बाख्रा डम्मै हुन्छन्, ब्याउँछ, भट्टाबाट ब्याउँछ, वर्षोली ब्याउँछ। अनि बाख्रा किनिसकेपछि यता चाहिँ पङ्खा हम्किँदैछ नै गुरुलाई। गुरु चाहिँ अरहन्त हुन्, गुरु चाहिँ अरहन्त हुन्, सङ्घरक्षित। गुरुको नाम पनि त्यो पङ्खा हम्किने पनि सङ्घरक्षित नै हुन्। उनलाई मिलेको त्यो कठैमा मिलेको वस्त्र दान गर्दाखेरि गुरुले भए पर्दैन भनेको बारेमा, अनि त्यसमा चित्त खिन्न भएर अनि हम्किँदा हम्किँदै सोचाइ त्यता गएको। अनि त्यहाँबाट यिनी बेचेर गाई किन्छु, गाईका हाँच हुन्छन् एक हल, अनि गोरु पनि गाडा पनि हुन्छ।
अनि बिहा पनि गर्छु। हेर्नुहोस् है, अरे के गर्छु अरे भिक्षुले पङ्खा हम्किँदा हम्किँदै चिवर खोलेका छन् त, चिवर पनि खोलेका छन्, बिहा पनि गरिसके मनबाट, केबाट हो, बिहा पनि गरिसके। अनि पङ्खा हम्किँदैछन्, बिहा गर्दा एकछिनमा छोरो पनि जन्मियो। अनि त्यो छोरालाई काखा च्यापेर चाहिँ गुरु भेट्न आएका गाडा गोरुमा, हेर्नुहोस् है, धर्मपदमा आउँछ नि त यो। अनि त्यहाँबाट पङ्खा हम्किँदा हम्किँदैछन्, तर उनको हातमा म यहाँ गुरुको छेउमा छु, पङ्खा हम्किँदैछु भन्ने हरायो उनको त्यो। यता बिहा गरिवरी एउटा छोरो च्यापेर चाहिँ आए। अनि त्यहाँ गाडामा चढ्दाखेरि उनकी पत्नीलाई ला यो नानी तैँले राख भनेर चाहिँ उनले चाहिँ गाडा हाँक्न थाले अरे। अनि उनले गाडा हाँक्दैछन् उनकै उपासिकाले चाहिँ, अनि नानी खेलाउँदै यता मुइ खाँदै उता के गर्दै गर्दैछन्। उनले त्यो झलझदै देखेका छन्। उनले सोचेका छन् म लौरो लिएर चाहिँ गाडा हाँक्दैछु, तर हातमा छ पङ्खा, भिक्षुलाई हम्किँदैछन्। त्यो मनले त्यहाँसम्म बनाउँछ, त्यो कामगुणमा बगेको मन त्यस्तो हुन्छ। अनि त्यहाँबाट बुढीसँग म जिस्किँदै जान्छु अरे, अझ यत्तिकै पनि होइन, जिस्किँदै जान्छु अरे। अझ थुप्रो छ त्यहाँ, मैले धेरै वर्ष भए पढेका, अहिले 6-7 वर्ष भए। अनि जिस्किँदै जान्छु, अनि त्यहाँबाट जिस्किँदै जिस्किँदै त्यो बालक त्यो छोरोले मैले पक्रिन्छु भनेर मैले माग्छु अरे। उसले दिन्न भन्दै तान्छे अरे फेरि, हेर्नुहोस् है। अनि ले भन्दै मैले जबरजस्ती माग्छु अरे, दिन्न भन्दा भन्दै हातबाट फुट्टै झरो बालक, गाडा हाँक्दैछन्। जब हातबाट फुट्टै अगाडिपट्टि झर्दाखेरि त्यो गोरुका खुट्टा र चक्काको बिचैमा झर्यो। अनि चक्काले के गर्छ, त्यहाँबाट चक्काले किचो, ला तैँले जो मेरो छोरो मारिस भनेर चाहिँ पिट्ने भएका बुढीलाई ड्याम ड्याम थिए, त्यही गोरु हाँक्ने लौराले पिट्ने भएका भिक्षुले पो कुटा खाइरहेका छन् त्यहाँ। त्यो सङ्घरक्षित अरहन्त बेचारा भिक्षुको टाउकोमा एक त कपालै छैन, टाउकैमा ड्याम किट्ने, हेर्नुहोस् है। तर अरहन्त हुँदाखेरि मलाई पिटो ऐया आथो हुन्छ त, चित्त त यति पनि हल्लिन्न त। उनले ड्याम पारेछन्, तर अरहन्तको चित्त त हल्लिन्न नि। टक्क यिनले किन मलाई पिटे आज हेर्दाखेरि त उनले त बुढीलाई पो देखिरहेका छन्, बुढीलाई देखिरहेका छन्, बुढीलाई कुटिरहेका छन् उनको मनबाट चाहिँ अरहन्तले देखे थियो। अनि हे सङ्घरक्षित, तिम्रै उपासिकालाई तिम्रै पत्नीलाई पिट न, तिम्रा गुरुलाई किन कुट्छौ भनेर उहाँले भन्दा झसङ्गै भएर यसो हेर्दाखेरि त आफ्ना गुरुलाई लौ बर्बाद भएछ। अनि बल्ल माफ माग्छन्। त्यो सोचाइले त्यहाँसम्म पुर्याउँछ। त्यो कल्पनामा बगे, कामगुणमा बगे भनेपछि त्यो कल्पना, यो कामगुण, यो तृष्णाले यो चिवर लागेको बेलामा तृष्णा यहाँ बस्दैन हुन्न भन्छ त, भन्छ त। बिहा गरेर एउटा छोरो भइभरि गुरुलाई भेट्न आउँदा छोरो पनि त्यही पनि गाडाको चक्काले किल्चेर मर्छ। आखिर कुटाइ खाने बेलामा गुरुजीले। र तमहरू त सोचाइमा चाहिँ बग्नुहुन्न होला नि। सोचाइमा बग्नु भने के हुन्छ? सोचाइमा बग्नु भने के हुन्छ? तर पंखा त हम्किनु भएको छैन, फेरि नगर्नुहोस्। र अहिले भगवानले कामानि कामयन्तानम सङ्कन्तो रथ सन्निध्यो कालो संसार मागमी आसन मचुराजिको। कामानी पञ्च काम गुणमा डुब्ने प्राणीहरू रूपमा फसिरहेका छन्, शब्दमा फसेका, गन्धमा फसेका, रसमा फसेका, स्पर्शमा फसिएका पञ्च काम गुण प्राणीहरू घर परिवार छोरा छोरी पत्नी पति धन सम्पत्ति यति गरमला यति गर्न पा उति गर्न पा भनेर एकनाथ त्यसमा यन्तानम बगिरहेका हुनाले अरे कालो संसार मागम हि समयको रथमा चढेर घुमेका छन्। अहिले त अब रथ छैनन्, रेल त देख्नु भएको छ नि होइन। कालो संसार मागम हि समयको रेलमा चढेर, समयको रेलमा चढेर अब यहाँबाट नाउचोबाट लासो जान पर्यो भनेदेखि लासोको टिकट त काट्नु पर्यो कि परेन? यहाँबाट लासो जान पर्यो, यहाँको स्टेसनबाट चढियो अनि लासो जान भनेर चढियो। चढेपछि त्यो टिकटको आयु कहाँसम्मको छ भन्दा लासोसम्मको छ।
कहाँसम्मको छ? यहाँबाट गौठै बुढा पुग्यो, गौठै बुढा छ नि। गौठै बुढा पुग्ने बित्तिकै टिकटको आयु गौठै बुढासम्मको सकियो कि सकिएन? अनि यहाँबाट गएर नाउपै बुढा पुग्दाखेरि नाउपैसम्मको आयु सकियो। त्यहाँबाट कटेर गएर सखान्दा बुढा पुग्दाखेरि सखान्दासम्मको आयु सकियो। त्यहाँबाट गएर चाउमे बुढा पुग्दाखेरि चाउमेसम्मको आयु सकियो। त्यहाँबाट गएर तिब बुढा पुग्यो, आयु कति सकिँदैछ? आधी जति सक्यो कि सकिएन? तपाई हामी पनि जाति स्टेसनबाट चढेर आएका जरा बुढा, व्याधि बुढा, मरणा बुढा कतिवटा छन्? जातिबाट आएका जाति, जरा, व्याधि, मरणा कतिवटा छन्? चारवटा। अरे हामी पनि अब टिकट कहाँसम्मको छ भन्दाखेरि हामी अब हाम्रो स्टेसन कति माइलको बाटोमा बल्ल हाम्रो मरणमा पुग्ने हो थाहा छ त? जस्तै यहाँबाट लासो पुग्नको लागि 100 माइल छ भनेदेखि हाम्रो पनि जाति बुढादेखिबाट मरणा बुढासम्म 80 वर्षको 80 माइलको हो यदि भनेदेखि, अरे 80 वर्षको उमेरको मात्रै टिकट छ भने 30 वर्ष सकियो, 30 वर्ष सकियो, 30 वर्ष पुग्यो भन्ने बित्तिकै आयु 30 वर्षको सकियो कि सकिएन? अब यो टिकटको आयु कति छ? 50 वर्ष हो। त्यस्तै यो कर्म तपाई हामीलाई यो कर्मले अहिले मनुष्य हो भनेर फल दियो, तर यसले कति वर्षसम्म भनेर उसले तोकेको छ कि छैन? कति वर्षसम्म भनेर तोकेको छ? अहिले 40 वर्ष पुग्यो, आधी आयु सकियो। 50 वर्ष पुग्यो, अब उकालो लाग्यो। 60 वर्ष अब उताकाले बोलाउन थाल्यो, वनतिरबाट के गर्न थाल्यो? बोलाउन थाल्यो। अरे 70 वर्ष थरथरी बनाउन थाल्यो कि थालेन? थाल्यो। र कसैलाई 50 वर्षको मात्रै टिकट मिलेको छ, कसैलाई 30 वर्षको, कसैलाई 20 वर्षको, कसैलाई 60 वर्षको, कसैलाई 80 वर्षको मिल्छ त? एकजना एकजनालाई मिल्छ त? त्यस्तै रेल त्यहाँबाट छुट्दै छुट्दै मामपोई बुढा हो कि के बुढा अरे? सङ्खाइ बलतिर के बुढा अरे? मामपोई हो। मामपोई बुढा पुग्यो भनेपछि टिकटको आयु आखिरीमा पुग्यो। त्यहाँबाट उता के बुढा छ? लास्यो। त्यहाँबाट मामपोई बुढा पुग्यो भने टिकटको आयु कहाँ पुग्यो? आखिरीमा। जब लास्यो पुग्ने बित्तिकै टिकटको आयु के भयो? यो कुर्सी मैले किनेको हो, यो कुर्सी मेरो मैले किनेको हो, उहाँ नाउछेउदेखि किनेर आएको हो भनेर लास्यो पुगिसकेर पनि म उत्रिन्न, यो कुर्सीमै सधैँ बस्छु भन्न पाइन्छ? त्यो कुर्सी किनेको त हो कि होइन? तर किनेको आयु सकियो, किनेको आयु अब बस्न पाइन्छ त? अब बस्न पाइँदैन। अरे कतिको आयु लिएर आइएको छ त्यति मात्रै बस्न पाइन्छ। जब लासो पुग्ने बेला भयो, लासो पुग्ने बेलामा पहिले रेलले हर्न मार्छ कि मार्दैन? आवाज दियो, ए बुढा आउने बेला भयो भनेपछि के गर्नुहुन्छ? आफ्ना पोकाहरू हेर्न पर्यो, कता कता छन्, बाटामा किनेका के के छन्, उहाँ घरबाट ल्याएका के के छन्, बाटामा किनेका के के छन्, सबै पोका पत्रै लिएर चाहिँ सबै सामान एक एक गरी चेक गर्न पर्यो कि परेन? अनि उत्रिने बित्तिकै भारी कसेर आफ्नो बाटो लाग्न पर्यो। कहाँ कहाँ जाने हो आफ्नो त्यही अनुसार जान पर्यो। त्यस्तै अब तपाईँ हाम्रो अन्तिमको बुढा कहाँ हो? मरणा बुढा कहाँ हो? जब ऐया आथो भनेर थला पर्न थाल्यो भनेदेखि हन मार्यो, के गर्यो? अब चाहिँ अनि पोका पत्र हेर्न पर्यो, मैले पापका पोका कति छन्, पुण्यका पोका कति छन्, के के गरेको छु भनेर त्यो पोका खोज्न पर्यो। त्यही बेला पापका पोका मात्रै धेरै भयो भने थिच्छ कि उचाल्छ? थिच्यो भने कहाँ पुर्याउँछ? यसरी कामगुणको विमानमा बग्दा बग्दै आफूलाई चाहिँ तिनै पोका जब उत्रिने बेलामा पनि आफूले किनेका वस्तुहरू आफूले यहाँबाट उहाँ पुगुन्जेलसम्म बाटामा के के जम्मा गरिएको छ, यहाँबाट के के लैएको छ, के के जम्मा गरिएको छ, तिनै मात्रै बोकेर गइन्छ। त्यस्तै अहिले तपाईँ हामीले जातिबाट मरणसम्म यो बीचमा के के कर्म गरिएको छ, पहिलाका के के कर्म ल्याइएको छ, तिनै पोका बोकेर जाने हो। अरे त्यही पोको मात्रै आफ्नो हुन्छ, दाइजो त्यही नै हो, अरू छ त? कर्म योनि, योनि मनुष्य योनि, देव योनि पनि अरूले दिन्छ कि त्यही कर्मले दिन्छ? बन्धु बान्धव भन्ने पनि केले दिन्छ? यिनी छोराछोरी, यिनी परिवार, यिनी मातापिता, यिनी पति पत्नी, यिनी सबै आफ्ना हुन्।
यिनी त सुपिनकोपमा अरे सपना देखे जति मात्रै। सपनामा के के नमिल्यो, सपनामा मिलेका सामान जम्मा गर्नुस्, जम्मा गरेर राख्नुस्, बिउजेको बेला गएर लिनुस् त हुन्छ। किन हुन्न? किन हुन्न अरे? सपना भएर। किन सपना भइदिएको? आफ्नो नहुनाले। किन सपना भइदिएको? यदि विपना भइदिएको आफ्नो हो कि होइन? अहिले किन सपना भइदिएको? आफ्नो नहुनाले सपना भइदियो। सपना भइदिएकाले आफ्नो होइन। त्यस्तै सुपिनको उपमा एउटा सपनामा मिले जति मात्रै हो अरे। यो शरीर पनि, यिनी छोराछोरी पनि, यिनी परिवार, यिनी मातापिता, यिनी सबै सपना देखे जति मात्रै। आधुनिक उपमाले हेर्ने भने बाइस्कोप खेल खिचेको त जान्नुहुन्छ नि होइन? एउटा खेल खिच्न पर्यो भनेपछि कसैलाई आमा पनि बनाउनु पर्यो, कसैलाई बाउ पनि बनाउनु पर्यो, बाहिर बाहिर कता कता ल्याएर किनेर बनाउनु पर्छ कि पर्दैन? किनेर तपाईँ एकछिन बाउ भएर बस्दिनु, तपाईँ एकछिन आमा भएर बस्दिनु, तिमी चाहिँ दुश्मन पुरा खराब व्यक्ति भएर बस्दिनु, तिमी चाहिँ हिरो भएर बस्दिनु, तिमी चाहिँ हिरोइन भएर बस्दिनु भनेर एउटा नाटक त बनाउन पर्यो। एउटा नाटक बनाउन पर्यो। एउटा नाटक खेलभरि त उसले उसलाई बाउ पनि भनेछ, आमा पनि भनेको छ, बहिनी पनि भनेको छ, रोए झैँ पनि गरेको छ, हाँसे झैँ पनि गरेको छ, कुटे झैँ पनि गरेको छ, कुटाइ खाए झैँ पनि। साँच्चै हो त? सबै झैँ गरेको छ कि छैन? अनि त्यो खेल पनि खिचेर सकियो। अर्को खेलमा पुग्दाखेरि मेरा पहिलाका बाबामा यिनी हुन् भन्छ। अर्को खेलमा पुग्दा यिनी मेरा पहिलाका बाबामा, यिनी मेरो पहिलाकै पत्नी हुन्, यी मेरा पहिलाका पति हुन् भन्छन् त। अहिले तमहरू यो मनुष्यको खेल खिच्दै हुनुहुन्छ, पहिलाकालाई यिनी मेरा हुन् भन्नुहुन्छ त। यो खेल सकिने बित्तिकै अर्को खेल सुरु हुन्छ। फेरि यो खेल सकिने बित्तिकै यिनी परिवार यिनी मेरा हुन् भन्नुहुन्छ त। अहिले पनि अब यो खेल तपाईँ हाम्रो सकिएको छैन, मध्यमा आइपुग्यो। अनि एउटा खेल खिचुन्जेलसम्ममा कोही दुश्मन कोही पहिले मर्छन्, कोही अलि पछि मर्छन्। हो त्यस्तै गरी तपाईँ हामी पनि यो खेल खिच्दै पहिला मर्नेको लागि पछि आफू रोइदियो, आफू मर्दा अरू रोइदिन्छन्। पालो पर्माला आउन पर्छ कि पर्दैन? संसारै अरू हो कि नाटक हो? नाटक हो, सबै झैँ गरेको। के हो? झैँ गरेको। एउटा उपासक मगोमा मर्दाखेरि जलाउन लाँदा उनकै पत्नी चाहिँ आगैमा पनि फुङ्गाल्छु उहाँ र चारजना मान्छेले समाउन परेको अरे। हेर्नुहोस् है, म पनि सँगसँगै जल्छु भन्दै सती जाने अरे नि त। के अरे? म पनि जल्छु भन्दै मलाई छोडेर जानुभयो भने तपाईँ मलाई छोडेर मलाई पनि लानुहोस् भन्दै बिलाना गर्दै अनि त्यहाँबाट काम पनि भ्याए। काम भ्याएर अलि दिनमा घरमा तर्साउन थालेछ। हेर्नुहोस्, घरमा कसलाई चाहिँ तर्साछ भन्दा त्यही घरका ज्वाइँ भर्खर छोरीलाई भगाएका थिए, बोलाएका थिएनन्। अनि तर्साउन थालेछ, ज्वाइँ चाहिँ घरमा सुत्नै नहुने। अनि त्यहाँबाट तर्साउन थाल्दाखेरि उपाय सकिएछ। अनि बल्ल भन्दै जी घरमा आएर कर्मवाचक पढिदिनुहोस् न। किन कर्मवाचक उपासिका भनेको तर्साउँछ घरमा खेदाउनलाई अरे। के गर्नलाई? कर्मवाचक भन्ने जान्नुहुन्छ होइन? भिक्षुले कमवा न्याट्टा गरेको जान्नुहुन्छ होइन? हो त खेदाउने अरे। अनि तर्साउनु चाहिँ कहाँबाट आयो? त्यो हाम्रै घरका श्रीमान अहिले आएर तर्साउँदै रहेछन्। मैले पनि देखेँ नि, राति एकपल्ट उठ्दा धुमधुम्ती बसेको देखेँ, उस्तै छ रूपै टाकेटेको उस्तै, सपनामा पनि घरिघरि देखिसके। अनि तपाईँलाई केही बाधा गरेका छन् भने मलाई त केही गरेको छैनन्। त्यसो भए तिनी तपाईँका श्रीमान घरमा भएको र नभएको कुन मनपर्छ? अब जिउँदै हुँदाखेरि त भएकै मन पर्थ्यो नि अरे, जिउँदै हुँदाखेरि त अहिले त चाहिएन। अनि आगामा पनि हाम फाल्न जाने तपाईँ अहिले घरमै आएर बसेका रहेछ भने त ढुक्कै त भएछ, राख्नुहोस्। घरमै आएर बसेछ भने त ढुक्कै रहेछ, राख्नुहोस् भन्दाखेरि होइन, घरमा ज्वाइँलाई सुत्नै हुन्न नि त। ज्वाइँ त अब घर छुटेर जान्छन् नि, उनी त घर छुटेर जान्छ, तपाईँलाई केही गरेछन् होइन र? मलाई त केही गरेछन्। त्यसो भए ट्यामट्याममा धुमधुम्ती बसेको देख्न पाउनुभएको रहेछ। ट्यामट्याममा सम्झना आउँदाखेरि तपाईँलाई सम्झना बिर्छ भने देख्न पाउनुहुन्छ भइ त भयो। उस्तै भरे भरेबाट बोल्न पनि थाल्लान् भनेको भयो भयो भन्दै चाहिँ खेदाउने अरे। पहिला चाहिँ आफै पनि हाम फाल्ने अरे, पछि चाहिँ के गर्ने अरे? साँच्चै माया रहेछ। ती व्यक्ति भन्ने भने तपाईँहरूले पनि चिन्नुहुन्छ, तर नाम चाहिँ नतोकम। त्यो अब यतैबाट गएका हुन् नि त, यहाँ धेरैले चाहिँ चिन्नुहुन्छ।
र त्यस्तो पनि हुन गयो त्यहाँ नि। अनि त्यहाँबाट मैले आफै गएर कर्मवाचा पढेर निकालिदिनु पर्यो। पहिला चाहिँ मलाई पनि साथमै लैजानु, किन मलाई छोडेर जानु भन्दै बिलाना गर्ने, पछि साँच्चै घरमै आएर बसिदिँदाखेरि चाहिँ खेदाउने। त्यसो साँच्चै माया हो कि माया झैँ हो? तमहरूको पनि साँच्चै माया हो कि माया झैँ हो? घरकी पत्नीलाई जति नै माया लाग्छ भने पनि अर्कासँग हिँडेको देख्नु हो भने कसो हुन्छ? कस्तो चाहिँ हुन्छ ल भन्नुहोस् त? साँच्चै माया हो कि माया झैँ हो? घरका श्रीमानलाई जति नै माया लाग्छ भने त पनि अर्कीसँग हिँडेको देखे कसो हुन्छ? लोकमा छ नि त, के लगाउने अरे? आँखा लाउने कि मुख लाउने हो? अरे लोकमा छ कि छैन हौ? त्यो आँखा किन लगाएका अरे? हात चाहिँ लगाउनु नि। संसारमा साँच्चै माया हो कि माया झैँ हो? नाटक, नाटक के हो? अब घरमै हेर्नुहोस् न, घरमा यतिकैमा अलिकति रिसाए, गाली गरे, टन्टा झगडा गरे भने पर भात नखाई सुत्ने व्यक्ति देख्नुभएको छ? किन भात नखाई सुतेका अरे? दङ लागेका हो। दङ लागेका हो कि के भन्ने चलन छ होइन? के गरेका अरे? दङ लागेका। दङ लाग्दाखेरि को भएको भयो? अनि यसो हेरे निदाएछ भनेर खुसुक्क उठेर अनि खान थाले। फेरि चाहिँ सबै झैँ है नाटक। अनि त्यहाँबाट अलिकति केही भएन भने जस्तो भएन भने रोए झैँ पनि छ कि छैन? रोए झैँ पनि। अनि त्यहाँबाट यसो पुरा पिर्चुकी झैँ पनि छ कि छैन? पिर्चुकी झैँ पनि छ, अरे रोए झैँ पनि छ, दङ्ला झैँ पनि छ। सबै मायावी चरित्र हो। के चरित्र हो? तमहरूले बाइस्कोप हेर्न, भिडियो हेर्न बाहिर जानै पर्दैन, घरमै हेर्दा हुन्छ। आफैमा छ कि छैन? र संसार यसरी सबै नाटकको रूपमा चलेको हो। अरे अहिले यो खेलभरि यिनी माता पिता, यिनी दाजुभाइ, यिनी दिदी बहिनी, यिनी चाहिँ हाम्रा हुन्, यिनी चाहिँ मेरो छोरो हो, यो चाहिँ मेरै छोरी हो जति नै भने पनि वास्तवमा मेरो भन्यो भने कति बेर हो भने एकछिन मात्रै। अहिले मरेर घरमा तर्छ भने अहिले धामी बोलाउन पर्यो। के गर्न पर्यो? धामी बोलाएर पुरा के सोला हानेर हुन्छ कि, घाइँसे बोलाएर चाहिँ हे छेउठासँग गरेर हुने हो कि, भिक्षु बोलाएर चाहिँ कर्मवाचकले पो हुने हो कि, उपाय त खोज्न पर्यो कि परेन? अहिले जति नै माया लाग्छ भने पनि सबै नाटक हो। त्यसो हुँदाखेरि इष्टमित्र बन्धु बान्धव कर्मले जति दिएको छ त्यति मात्रै हो। एक घरमा बोधिसत्व इन्द्र भएको समयमा 5 जनाको परिवार, बाउ छोरा पत्नी, बाउ आमा बाउ छोरा, अनि त्यहाँबाट एउटी बहिनी पत्नी अनि कामोला, यिनी थिए, एउटा छोरा। अनि त्यहाँबाट बाउ छोरा हलो जोत्न गएका, बाउ चाहिँले भने कि घरमा गएर भनिदिनु, एउटा कामोली पनि छन्, घरमा गएर भनिदिनु एकजनालाई मात्रै भात पठाइदिन भन्नु, एकजनालाई मात्रै भात पठाइदिनु अनि सबै आउनु भन्नु। भन्दाखेरि अनि त्यसरी खबर भनिदिँदाखेरि एकजनालाई मात्रै भात पठाइदिनु भने दुईजना काममा गएका। कसले चाहिँ भन्यो भन्दा तमका श्रीमानले, छोरो मरेछ, आमाले बुझिन्। अनि त्यहाँबाट छोरो मरेछ आमाले बुझिन्, बुहारी पनि आइज बुहारी, अनि कामोलीलाई पनि ल्याइन्। अनि आए तीनजना, अनि यता बुढासँग चारजना, अनि एकजना पनि नरोइकन बुढा मान्छेले भात दनादन खान थालेर अनि सद्गत गर्न थाले, रोएनन्। इन्द्र आए छक्क परेर, है तिमीहरू चाहिँ किन रुँदैनौ त? अहिले यो को हो? काम होला हो मरेको? होइन छोरो हो। पालेको छोरो होइन, पालेको साक्कै छोरो। अनि साक्कै छोरो मर्दाखेरि कस्तो कोही पनि नरोइकन बसेका, किन छोरामाथि माया नभएर? माया त छ नि, छोरो हो, एकलौटे छोरो कसरी माया नहुनु? अनि किन नरोएका त? अब रोएर के गर्ने, त्यो रोएकोले कहाँ काम दिन्छ र? होइन, मर्दाखेरि त दुनियाँ रुन्छन्, तपाईँ रुनुहुन्न भन्दा अब रोए पनि मरिसक्यो, अब नरोए पनि ऊ मर्नेवाला छ, मर्यो, अब रोएको त फाल्टु त भइगयो। यो जन्म लिएर आउनको लागि पनि यही नै छोरो चाहिँ आइदियो भनेर मैले बोलाएको त थिइनँ। अरे यस्तै छोरो आओस्, यही छोरो आइजो भनेर मैले बोलाएको पनि होइन, उसको कर्मले आफै आएको, उसको कर्मले आफै आएको, कर्मले आजसम्म बाँच्न दियो बाँचो, उसको कर्म सक्यो गयो। जाने बेला पनि मैले पठाएको होइन, त मेरो छोरोबाट अब बस्ने अधिकार पाउँदैनस्, आजदेखि मेरो छोरो होइनस्, निस्केर जा भनेर मनुष्य संसारबाट मैले खेदाएको पनि होइन, मनुष्य संसारबाट खेदाएको पनि आउँदाखेरि बोलाएको पनि थिइनँ अरे, आफै आयो आफै गयो, म किन रुनी? आमालाई सोद्धा पनि त्यहीँ, पत्नीलाई सोद्धा पनि त्यहीँ, आफै आयो आफै गयो, किन रुनी? कोही त्यस्ता पनि थिए कि थिएनन्? कोही त्यस्ता पनि थिए। ती चाहिँ मरणानुसति धेरै भावना गर्ने, मरणानुसति धर्मलाई धेरै भावना गर्ने व्यक्ति। इन्द्र पनि छक्क पर गयो। अहिले तपाईँ हामी चाहिँ कम्म योनि कम्म बन्धु, बन्धु बान्धव भन्ने कर्मले जति दिन दिएको छ त्यति मात्रै आफ्नो। अहिले यो छोरो कति दिन छोरो भन्न पाइन्छ, कति दिन माता पिता भन्न पाइन्छ, त्यति मात्रै हो। कर्मले नदिँदाका दिन पाइन्छ त? कर्मपट्टि शरणा पट्टि शरणा, बलियो आधार लिनु नै कर्म मात्रै छ अरे। कर्म बाहेक आधार लिने अर्को केही पनि छैन। आफूलाई जस्तै दुःख आपत्ति जेमा पनि आधार लिनु नै विशेष गरी कर्म मात्रै छ। के छ? यम कर्मं करिष्यामीति कल्याणं वा पापकं वा तस्य कर्मस्य दायादो भविष्यामीति अभिन्नं पचवेखितव्यम्। यम जुन कर्म मैले गर्दैछु, आज मैले के कर्म गरे, आज दिनभरि मैले के कर्म गरे, हरदम मनन गर्नु अरे। कल्याणम वा पापकम वा, मैले राम्रो आज गरे कि गरेको छैन, राम्रो आज गरे कि गरेको छैन, या नराम्रो गरे कि गरेको छैन, आफूलाई आफू मनन गर्नु अरे। मैले आजसम्म राम्रो कति गरे, नराम्रो कति गरे, अब अगाडि मैले के गर्ने वाला छु, राम्रो हो कि नराम्रो कर्म हो, आज दिनभरि मैले पाप कति गरे, पुण्य कति गरे, भोलि मैले गर्ने काममा पाप हुनेवाला कति छ, पुण्य हुनेवाला कति छ, बारम्बार मनन गर्नु अरे। आफूले गरे पछि नै हरदम मनन गरियो भनेदेखि हो त्यसको सतिपट्ठानले नै राम्रो समाधि भएर प्रज्ञा तेज भएर आउँछ। यम कर्मं करिष्यामीति कल्याणम वा पापकम, मैले कल्याण कति गरे, पाप कति गरे, तस् त्यही कर्मको दायदो दाइजो नै भविष्यामीति अभिन्नं पचवेखितव्यम्, त्यही कर्मको दाइजो लिएर नै चार उपाय जानु हो कि यता सुगति जानु हो, दुःख भोग्ने हो कि सुख भोग्ने हो, त्यही कर्मकै आधारबाट नै हुन्छ भन्ने बारम्बार मनन गर्नु। भगवानले जस्तो कर्म गरेछ, राम्रो कर्म हो भने सुगति, नराम्रो कर्म हो भने दुर्गति हो। यो सुगति या दुर्गति यही कर्मकै आधारमा, त्यो कर्म पनि आफूले गरेको आधारमा। मैले राम्रो कति गर्दैछु, राम्रो गर्दैछु त सुगतिको बाटो जाँदैछु, नराम्रो गर्दैछु त दुर्गतिको बाटो जाँदैछु। आफ्नो पाइलै पछि होस गर्नु। भगवानले के भन्नुभएको छ? पाइलै पछि होस गरिराख्ने हो भनेदेखि ती व्यक्तिले एउटा मच्छर ट्याउँ गरौँ, ठक्क मार्ने बेला ए मच्छर यो त आएर बसेको मात्रै छ, मैले यसलाई मारेर प्राण हत्याले नरक जानुपर्छ, यो पाप कर्म हो भन्ने झट्टै होस आयो भने मार्नुहुन्छ? मारेन नि। यसो टाउको चिराएर कनाउँदा कनाउँदै छाम्दा छाम्दै छाम्दा छाम्दै भेट्यो एउटा, सट्टै हातमा ल्याउनु भयो। यसो नङमा राख्ने बित्तिकै ए अनाहकमा यसलाई मारेर मलाई के मिल्छ र, बिचरालाई मार्दिन भनेर छोडिदिए भएर हुन्छ कि हुन्न? यसलाई मार्न भन्दा यसलाई मार्ने भने एक प्राणतिपात शील पनि भाँचिन्छ, अर्को नरक पनि भोग्न पर्छ। एउटाको ज्यान हत्या, बिचरा उसलाई पनि मृत्युसम्म पुर्याइयो, आफ्नो पनि शिर भाँचे नै, मृत्यु पछिमा नरक भोग्ने। यो खराब काम हो, मार्ने काम कसाई काम राम्रो काम होइन, मार्ने काम राम्रो काम होइन भनेर होस गर्दै राख्ने भनेदेखि नङमा चढेको पनि मारिन्छ त? साना मसिनादेखिबाट नै यिनी प्राणीहरूलाई मार्नतिर गइन्न, किन आफूमा बारम्बार मनन भयो। राम्रो काम हो, राम्रो काम हो भनेपछि कसरी कर लाउन पर्छ त? राम्रो काम हो, पुण्य धेरै मिल्छ, पुण्य मिल्छ भनेपछि नै राम्रो काममा तागत आइरहेको हुन्छ। त्यही भएर भगवानले यम कर्मं करिष्यामीति, जुन कर्म गर्दैछु कल्याणम वा पापकम वा पाप कर्म या पुण्य कर्म, तस् त्यही कर्मको दायदो दाइजो नै भविष्यामीति, दाइजो नै मलाई मिल्नेछ, त्यही दाइजो बन्नेछु भन्ने कुरालाई अभिन्नम बारम्बार हर बखत रात दिन जतिखेर पनि पचवेखितव्यम प्रत्यवेक्षण गर्नु अरे। प्रत्यवेक्षण भनेको पिछुए खाना सिनसिने गर्नु भने जान्नुहुन्छ?
हो त्यो पालीमा प्रत्यवेक्षण, प्रत्यवेक्षण भनेको मनन गरिरहनु, आफू आफूलाई सेन्सेने गरिराख्नु, मैले राम्रो कति गर्दैछु या नराम्रो गर्दैछु, राम्रोतिर छ कि मेरो चित्त नराम्रोतिर छ, हरदम मनन गरिराख्ने भने हरदम मनन गरेकाले सती पनि भएको हुन्छ, हरदम मननमा गएर समाधि पनि भएको हुन्छ, हरदम मननले राम्रो नराम्रो छुट्याउने ज्ञान पनि भएको हुन्छ। त्यसकै आधारबाट गइयो भने यता विपश्यना ज्ञान, मार्ग ज्ञानलाई पनि धेरै उपकार हुन्छ। कर्म र कर्मको फललाई बुझ्नुभयो, तपाईँहरूलाई कर्ममा पुरा विश्वास भयो। कर्ममा विश्वास भयो भने कतिवटा दृष्टि हट्छन्? कर्म र कर्मको फलमा विश्वास भयो भने कतिवटा हट्छन्? काला कटोरा तीनटा समातेको देख्नुभयो। अच्छा, के के हो भन्नुहोस् त? अहेतुक दृष्टि, अक्रिया दृष्टि अनि नत्थिक दृष्टि। अहेतुक दृष्टि, अक्रिया दृष्टि, नत्थिक दृष्टि। हो, यिनी तीनटा दृष्टिभन्दा डरलाग्दो अर्को के अरे? अहिले यिनी तीनटा दृष्टिभन्दा डरलाग्दो अर्को के हो अरे? यिनै हुन् मिथ्या दृष्टि। उपासका, यिनी के हुन्? यिनी मिथ्या दृष्टि हुन्। यिनी के हुन्? यहाँभन्दा डरलाग्दो अर्को के हो अरे? यही नै हो। यहाँभन्दा डरलाग्दो, मिथ्या दृष्टिभन्दा डरलाग्दो के हो भन्दा मिथ्या दृष्टि नै भनेर त भएन नि। डरलाग्दो नै अरू हो कि मिथ्या दृष्टि हो? अहिले अहेतुक गल्ती भएको मिथ्या दृष्टि, अक्रिय दृष्टि, नत्थिक दृष्टि, यिनी मिथ्या दृष्टि हुन्। हो, यो मिथ्या दृष्टिभन्दा डरलाग्दो अर्को छैन। छ त? कर्म र कर्मको फलमा पूर्ण विश्वास हुने बित्तिकै यिनी तीनटा मिथ्या दृष्टि छैनन्। यिनी तीनटा छैनन् भन्दा दृष्टि सबै हट्यो चाहिँ होइन। कर्म सकृत ज्ञानले हटाउन सक्ने यिनी तीनटा मिथ्या दृष्टिलाई। अब रहेका दृष्टि चाहिँ फेरि तीनटाबाट फेरि जानुपर्छ। फेरि तीनटा चाहिँ सक्काय दृष्टि, सस्सत दृष्टि, उच्छेद दृष्टि हो। यिनलाई चाहिँ नाम रूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान, यिनी दुईटा ज्ञानले हटाउने। यसलाई चाहिँ भोलि भोलि हटाउँदै जाम्ला। आज चाहिँ समय पुरा भएकोले गर्दाखेरि आजको देशनालाई यही नै समाप्त गर्दछु।